प्रब्लम हामीले के गर्यौँ, F equals to AB plus CD plus E, यसलाई न्यान गेटबाट इम्प्लिमेन्ट गरेर हामीले हेऱ्यौँ। अनि त्यस पछाडि अर्को एउटा क्वेसन थियो, F equals to A bar B plus CD, यो क्वेसन थियो। यसलाई सल्भ गरेर यसको एक्सप्रेसन ल्याऊ भनेर मैले भनेको थिएँ हैन। सो यसी एक्सप्रेसन त चाहियो। ल अब मलाई कसैले एक्सप्रेसन भन त। ल बिसिका घिमिरे,
Yes sir.
यो हिजो दिएको क्वेसनको एक्सप्रेसन कस्तो आयो त? ल भन त फटाफट।
सर मलाई त्यो के अरे त्यो केमाबाट त्यो निकाल्नै आएन।
के म्यापै गर्नु पर्दैन नि त दिदी यसमा। यो त के म्यापबाट सल्भ गरेर अलरेडी एक्सप्रेसन छ, यसलाई न्यान गेटको फर्ममा कन्भर्ट गर्ने मात्रै पो भनेको थिएँ त।
सर म एकचोटि हेरिदिनु त के कसो छ।
सर
एकछिन अशोक तिमीलाई म अहिले सोधिहाल्छु कि तिम्रो एक्सप्रेसन। मैले यहाँ खासमा बिसिकालाई सोधेको थिएँ, बिसिकाले गरेको छैन हो।
सर गरेको कि मैले त्यो के भन्छ अगाडिको जस्तो नै गर्दै अनि भएन।
त्यसो भए तिमीले कुरा बुझेनौ। त्यस पछाडि कसलाई सोधौँ भन्दाखेरि ल प्रणीर भाइ, प्रणीर अधिकारी
सर मैले आज गरेकै छैन सर, हिजो अलिक काममा बिजी थिएँ कि।
गरेको। ल काम भयो होला नि त।
अझै घरको काम थियो अलिअलि, अनि त्यो बिजी थिएँ क्या, अनि त्यो गर्ने भ्याइनँ।
ल ठिकै छ। साहिल
हजुर सर।
के छ, हिजो दिएको प्रब्लम गरियो,
गरेँ सर।
कस्तो आयो एक्सप्रेसन मलाई भन त। डिमोर्गन ल लगाइसकेपछिको expression
A B bar into CD बारको whole bar.
AB bar into CD बारको whole बार।
हजुर।
ल ठिकै छ, झन्डै झन्डै मिल्यो।
मिलेन।
अलिक नमिलेको या तिमीले भनेको र मैले बुझेको फरक परेको हुनसक्छ, अहिले यहाँ लेखेपछि थाहा हुन्छ। अरू कसैको फरक भ्यू आउँछ कि?
सर।
केवल
हजुर सर।
एक्सप्रेसन कस्तो आयो?
A bar B को बार इन्टु CD को बारको होल बार।
ल ठिक छ। ल यो चाहिँ मिले जस्तो लाग्यो होइन, अरूलाई मैले अब सोधिनँ।
मेरो पनि त्यही हो।
ठिक छ। अघिकोमा अलिकति प्रब्लम थियो, एउटा ए बारमा ए माथि बार चाहिँ छुट्याएको थियो अघिको है। खासमा कस्तो हुने रहेछ एक्सप्रेसन भन्दा, ल अब त्यसलाई हेरौँ त। यसमा हामीले के गर्ने भनेको थियो, यहाँ माथिपट्टि डबल कम्प्लिमेन्ट गर्ने भनेको थियो। सो यहाँ डबल कम्प्लिमेन्ट गर्नु पर्यो होइन। यति गर्दाखेरि यो माथिल्लो कम्प्लिमेन्टलाई छोडिदिने, यो पार्टलाई मात्रै हेर्ने, यसमा डिमोर्गन्स ल लगाउने। सो युजिङ डिमोर्गन्स ल, डिमोर्गन्स ल युज गर्ने भने यति पार्ट भनेको कस्तो देखिन्छ, एक्स प्लस वाईको बार देखिन्छ। So that is x bar into y bar हो। सो हामी यो यति पार्टलाई एक्स, यति पार्टलाई वाइ मानौँ। त्यसो गर्दाखेरि ए बार बी भनेको एक्स, यसको बार इन्टु सिडी भनेको वाइ, यसको बार, अनि एउटा माथिपट्टि बार छँदैछ। एक्सप्रेसन चाहिँ यस्तो हुने रहेछ। यति नै हो, खोजेकै यति हो है, जम्मा जम्मै यति थियो एक्सप्रेसन। र बिसिकाले कुरा बुझ्यो।
Yes sir.
Simplification कतिखेर चाहिन्छ, जतिखेर हामीलाई सिम्प्लिफाई गर भन्छ, अथवा जतिखेर हामीलाई यस्तो समेसन फर्ममा यहाँ 0 1 2 यसरी दिएको हुन्छ एसओपीको फर्ममा अथवा पिओएसको फर्ममा, जतिखेर हामीलाई स्ट्यान्डर्ड एसओपीको फर्म दिएको हुन्छ है, त्यतिखेर चाहिँ के हुन्छ, सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। क्वेसन हेरेरै थाहा हुन्छ। यो केसमा this is already simplified, यसलाई जम्मा जम्मी न्यान्ड गेट इम्प्लिमेन्ट गर भनेको छ है। अलरेडी सिम्प्लिफाइड चिज हो यो, यसमा के म्याप लाउनु पर्ने चिजै छैन केही पनि। यसमा कसरी लाउँछु के म्याप है, यसमा के म्याप लाउने सिचुएसन नै छैन। जस्तै यहाँ के म्याप लाउनु पर्यो, मानौ माथिको इक्जाम्पलमा, यो त धेरै गाह्रो भयो। माथिको इक्जाम्पलमा ल यसमा पनि के म्याप लाउनु पर्यो भने चारवटा पाँचवटा भेरिएबल छ, छुटेको भेरिएबल सबै लेखेर यति लामो बन्छ, अल्टिमेटली सोल्युसन गर्दाखेरि यही आन्सर आउँछ। सो अलरेडी सिम्प्लिफाइड आन्सर हो, के म्याप लाउनु जरुरी छैन है। सो यहाँनिर हामीले डिमोर्गन ल युज गऱ्यौँ, युज गरेर यो फर्ममा लिएर आयौँ। अब हामी यसलाई के गर्छौँ, सर्किट इम्प्लिमेन्टेसन गर्छौँ। सर्किट इम्प्लिमेन्टेसन दुई तरिकाले गर्न सकिन्छ भनेको थिएँ मैले। आइदर यसरी लेखेर गरे नि भयो, ए बार छ पहिला, ए यो ए भयो भने ए बार कसरी बन्छ न्यान गेटबाट, न्यान गेटलाई यसरी सर्ट गऱ्यो भने ए बार बन्छ, यहाँबाट ए बार आयो। अनि बी, यहाँबाट सिधै बी आउँछ हो, ए बार अनि बीको होल बार हो भनेपछि यहाँ एउटा न्यान गेट लाउनु पर्यो, ए बार बीको होल बार आयो। यतापट्टि सिडीको बार, सिडी यसको बार भनेको न्यान गेट हो, सिडीको बार आयो। अब यो सबैलाई के गर्नु भनेको छ, फेरि माथिपट्टि एकपल्ट बार लाउनु भनेको छ। सो भनेपछि फेरि एकपल्ट हामीले के गर्नु पर्यो, न्यान गेटमा लगेर इनपुट दिनु पर्यो। So this becomes A bar B को बार इन्टु सिडी को बार को होल बार है। सो यसरी हामीले यसलाई एक्सप्रेसनको रूपमा राख्यौँ। अब अर्को एउटा इक्जाम्पल हेरौँ जसमा विशिखाले भनेको कुरो एप्लाई हुन्छ। एफ एक्स वाइ जेड छ, यस्तो छ गिभन, समेसन एम 0 6 छ। अब के भन्दैछ भने क्वेसनले इम्प्लिमेन्ट न्यान्ड गेट अन्ली भन्दैछ। के गर्ने, न्यान्ड गेट मात्रैबाट यसलाई इम्प्लिमेन्ट गरेर सर्किट बनाउने भन्दैछ। हामीसँग एक्सप्रेसन छैन, हामीसँग जम्मा जम्मै मिन टर्म्सहरू छ। यो के हो, मिन टर्म्स है। एक्सप्रेसन पनि छैन, मिन टर्म मात्रै छ। यहाँबाट अब के के गर्नु, एक्सप्रेसनसँग पुग्नको लागि के गर्नु पर्यो भनेपछि यसलाई पहिला के म्यापमा हाल्नु पर्यो, के म्यापबाट सिम्प्लिफाइड भर्जन निकाल्नु पर्यो। त्यो सिम्प्लिफाइड भर्जनलाई चाहिँ हामीले न्यान गेटको फर्ममा डिमोर्गन ल लगाएर लैजानु पर्यो। भनेपछि अब हामी यहाँबाट सिधै के म्यापमा जाउँ। ओके, सो यहाँ एक्स वाइ जेड यहाँसम्म हामीले बुझेको कुरा हो। 0 0 0 1 1 1 1 0 0 1, एक्स भनेको 0 र 1 मात्रै हुन्छ। अब यो 0 र 6लाई हामीले यहाँनिर इम्प्लिमेन्ट गर्ने, 0 0 0 इज 0, यहाँ 1 लेख्ने, 6 भनेको 1 1 0 भनेपछि यहाँ 1 लेख्ने। फाइन, यहाँसम्म ठिक छ। अब ग्रुपिङ गर्ने, जम्मा त दुईवटा डिजिट छ, यसलाई ग्रुप कता कता गर्नु, ग्रुप गर्नु सम्भव छ त? यो सम्भव छैन। भनेपछि यिनीहरूलाई के गर्ने, यस्तो कन्डिसनमा इन्डिभिजुअल्ली लिने, किनभने यो एकअर्कामा डायगोनल ग्रुप गर्ने कुरा आएन, हाम्रो रुलले डायगोनल ग्रुप नगर भन्छ है। सो अब यसबाट हामी एक्सप्रेसन निकाल्न सक्छौँ। एक्सप्रेसन निकालौँ, एक्सप्रेसन के हुन्छ? अब चाहिँ मैले एकजनालाई सोध्ने भएँ एक्सप्रेसन निकाल्नको लागि। ल दीक्षा, अघि क्वेसन सोध्छ भनेर भाग्दै थियो। दीक्षा बराल खै त?
Yes sir.
ल अब मलाई एक्सप्रेसन भन त, यहाँनिर दुई ठाउँ 1 छ, के के हुन्छ ल?
पहिलो यो यहाँनिरको एक्सप्रेसन जुन छ फर्स्ट वानको, यसको लागि एक्सप्रेसन भन के हुन्छ यो सिम्प्लिफाइड भर्जन केम्यापको? आएन?
आएन।
रिसु आछ, रिसु यही क्लासको होइन रिसु भनेको? क्वेसन सोध्नु थालेपछि मान्छे घट्न थाल्ने हो कि? अमिश भाइ, अमिश दङ्गाल कहाँ गयो त? अमिश दङ्गाल केम्यापै सल्भ गर्न आएन भने त जतिसुकै भट्टाए पनि के हुनेवाला छैन है। खै त अमिश दङ्गालजी क्लास अन गर्ने गायब भइदिने हिँडिदिने, बोल्नु त पर्यो नि त। साहिल।
हजुर।
ल साहिलले एक्सप्रेसन के हुन्छ होला यहाँ मलाई बताइदेऊ त। आउँदैन भन्ने आउँदैन।
X bar, Y bar, Z bar.
Y bar Z bar, ल भइहाल्यो, यति तिम्रो काम सक्यो। सुमिसा।
Yes sir.
यो नेक्स्ट एक्सप्रेसन भन, प्लस यसको लागि भन, यो कुनाको लागि।
1 1 0 1, 1 0 भनेपछि ए एक्स वाई अनि जेड बार।
ल ठिक छ, X Y Z bar. So हाम्रो एक्सप्रेसन यस्तो आयो, यहाँसम्म त हामीलाई आयो, अब एक्सप्रेसन निकाल्न आयो है। ठिक छ, अब यस पछाडि के गर्ने भनेको थियो हामीले यसलाई, यो त अहिले न्यान्ड गेटको फर्ममा छैन भनेपछि हामीले यसलाई के गर्नु पर्यो, न्यान्ड गेटको फर्ममा लैजानु पर्यो, सिम्प्लिफाई गर्नु पर्यो। भनेपछि यसलाई सिम्प्लिफाई कसरी गर्ने, सिम्प्लिफाइङ गर्दाखेरि यो यसमा चाहिँ दुईटा बार लाउनु पर्यो हैन, X bar Y bar Z bar, अलिक तल लेख्नु पर्यो, माथि बार लाउनु, ल ठिकै छ, plus X Y Z bar. X Y Z bar हो। यसमा अब हामीले के गर्नु पर्यो, यहाँनिर दुईटा बार थपिदिनु पर्यो हो। दुईटा बार थपेपछि अब हामी डी मोर्गन्स ल एप्लाई गर्छौँ। एप्लाइङ डी मोर्गन्स ल हैन, डी मोर्गन्स ल एप्लाई गरौँ। डी मोर्गन्स ल एप्लाई गर्दाखेरि के हुन्छ त भन्दा यति पार्टको हामीले ब्रेक गर्नुपर्ने हुन्छ। सो अब त लगभग लगभग आउनुपर्ने हो, X bar Y bar Z बारको bar into X Y Z बारको बार अनि माथिपट्टिको बार जुन एउटा थियो त्यो बार, ठिक छ, यो फर्ममा आयो। अब हामीले सर्किट बनाउन सक्छौँ। यसको सिम्पली जसरी बनाए नि हुन्छ, यसरी सिधा पारेर बनाए नि भयो, होइन म यसरी बनाउँछु भन्दा नि भयो। जस्तो हामी लाइन तानेर यसरी बनाउँछु म, यहाँ एक्स, एक्स कहीँ चाहिन्छ, चाहिन्छ, एक्स, एक्स बार पनि चाहिन्छ। भनेपछि हामीले यहाँ के गर्न सक्छौँ, यसो गरेर एक्समा not get राखेर निकाल्यो भने एक्स बार निक्लिन्छ। So this is X bar हो, Y, this is Y bar, Z, this is Z bar. यसो गरेर एक्स वाइ जेड बारहरू निकाले नि भयो है, जुन सजिलो लाग्छ। यसो गर्ने हो भने अब के गर्नु पर्यो, एक्स बार वाइ बार अनि जेड बार। सो यहाँबाट निकाल्ने एक्स बार, कलरबाट गरौँ, X bar Y bar Z bar, तिनवटा जोडेर कहाँ दिने रे, माथिपट्टि फेरि बार छ भनेपछि यहाँनिर न्यान्ड गेटमा दिने, एउटा आयो। त्यस पछाडि X Y Z bar, so एक्सबाट तानौँ, वाइबाट तानौँ अनि जेड बारबाट तान्नु, जेड बार यो यहाँबाट तानौँ, यो पनि न्यान्ड गेटमा दिने, ठिक छ। यो दुईटाको आउटपुट माथि पनि बार छ भनेपछि यहाँ अझै एउटा न्यान्ड गेट आउने रहेछ। सो यसलाई पनि हामीले के गरौँ, न्यान्ड गेटमा प्रोभाइड गरिदिउँ। सो यो आउटपुट भनेको चाहिँ हाम्रो के हो, X bar Y bar Z बारको बार इन्टु एक्स वाइ जेड बारको बारको होल बार। अब हामीले सरी यहाँ मैले एउटा मिस्टेक गरेँ होइन, तर यसो गर्दा नि खासै त्यत्रो धेरै फरक चाहिँ पर्दैन। यहाँनिर मिस्टेक भयो है, मिस्टेक पत्ता लाग्यो, केही मिस्टेक भेट्यो यहाँ? अशोक छ, अशोक छैन। मैले एउटा सामान्य मिस्टेक गरेँ, यतापट्टिको पार्ट ठिक छ, हामीलाई क्वेसनले न्यान्ड गेट मात्रै युज गर भनेको छ, तर मैले यहाँनिर के गरेँ, not get use गरेको छ है, यो मिस्टेक हो। यसलाई हामीले के गर्न सक्छौँ, यहाँ ल्याएर नट गेटको ठाउँमा सर्ट गरेर न्यान्ड गेटलाई सर्ट गरेर अनि यसरी आउटपुट निकाल्न सक्छौँ यहाँनिर। सो यसलाई सबैलाई हामीले यसरी नट गेटको ठाउँमा न्यान्ड गेट बनाउन सक्छौँ। या त यसो गर्दा भयो होइन, या त यसो नगरेर यसरी सर्किट बनाउँदा नि भयो। यो एक्स हो, अलिअलि गरौँ। भनेपछि अब हामीलाई के चाहिएको छ, एक्स बार चाहिएको छ। सो यहाँबाट न्यान्ड गेटमा यसरी सर्ट गऱ्यो भने यो एक्स बार निक्लिन्छ। सिमिलरली वाइ बार, यो वाइ भयो। सिमिलरली जेडको पनि हामीलाई बार चाहिएको छ। So this is Z bar हो। यसरी एक्स वाइ जेड बार निकालियो, ठिक छ। अब हामीले यसलाई के गर्नु भनेको छ, न्यान्ड गेटमा दिनु भनेको छ। सो हामी लगेर यहाँ न्यान्ड गेटमा दिन्छौँ हो। यो के आयो, X bar Y bar Z bar आयो हो, यो पार्ट भयो। अब हामीलाई एक्स वाइ जेड बार चाहिएको छ। सो एक्स कहाँबाट लिएर आउने, यहाँबाट ल्याउने, यहाँबाट तानेर यता लिएर आउने। के इन्फर्मेसन आएको कि न्युमेरिकल मेथडबाट आएको छ, ल ओके ठिक छ। सो यहाँबाट एक्स हामीले तानेर लिएर आयौँ। अब त्यस पछाडि हामीलाई के चाहिएको छ, वाइ अनि जेड बार होइन। वाइ हामीले यहाँबाट तानेर ल्याउन सक्छौँ, यहाँबाट वाइलाई तानेर लिएर आउँ र जेड बार यहाँ छ, किनकि यो त आउटपुट पछाडि जेड बार भएको हो नि त। सो यहाँबाट जेड बार।
के फर्ममा आइपुग्यो, यहाँ आइपुग्यो हामी। बाँकी पार्ट के गर्ने, यो दुइटालाई फेरि न्यान्ड गेटमा जोडिदिने, ठिक छ। सो यो के थियो, जेड थियो, एक्स वाइ जेड, यसरी गरे नि भयो है, यसरी सल्भ गरे नि भयो। बुझ्यो यो के गरेको? के छ टोलीहरू कुरा बुझिरहेछ, भन्न खोजेको के गर्न खोजेको के हो?
बुझ्यो सर। यस सर बुझ्यो।
यो अमिस दङ्गालाई अघि मैले के गरेको थिएँ, फेरि कहाँबाट आइपुग्यो? बोल्दै नबोल्ने मान्छे अमिस दङ्गाल कि उडेन अघि? हेलो अमिस दङ्गालजी, यसै एटेन्डेन्स मात्रै गर्न आएर भएन नि।
सर, मेरो त माइक बिग्रेको थियो, कम्प्युटरबाट चलाएको थिएँ कि, अन्त कम्प्युटरमा त घुसाएको थिएन कि त माइक्रोफोन।
ए अनि यहाँ च्याट भन्ने चिज पनि हुन्थ्यो कि, यहाँ लेखिदिएको भए हुन्थ्यो क्या, म छु हम जिन्दा है भनेर।
देखिएन अनि।
यहाँ त्यो माइकमा प्रब्लम छ भने यहाँ लेखिदिने है। ल एनिवेज, सो यो चाहिँ यसरी हामीले सल्भ गऱ्यौँ। अब जस्तै अर्को एउटा सिम्पल इक्जाम्पल, फेरि पनि एउटा इक्जाम्पल गरेर हेरौँ, एकदम सिम्पलेस्ट इक्जाम्पल गरौँ योपालि। AB plus CD plus BC bar छ, यसलाई इम्प्लिमेन्ट गर भन्नु। अलरेडी यस्तो दिएको छ, न्यान्ड गेट मात्रै इम्प्लिमेन्ट गर्ने, अरू गेट बनाउन नपाई भने हामीले के गरी सल्भ गर्नु पर्यो? मैले नोटमा सल्भ गरिदिएको छ, म यहाँ सिम्पली सल्भ गरिदिन्छु। यसलाई के गर्नु पर्यो, माथिपट्टि दुईवटा बार लाउने अनि यसलाई डिमोर्गन्स ल लाउने। डिमोर्गन्स ल लाउँदा के हुन्छ, यो AB bar into CD bar into BC बारको बार हुन्छ अनि माथिपट्टि एउटा बार रहन्छ हो। सो अब यो त सक्यो। अब यसमा के गर्ने, जम्मा जम्मी हामीले एक्स या सर्किट बनाउने, ए बी यसको बार भनेपछि यहाँ न्यान्ड गेट, सी डी यसको बार भनेपछि के भयो, यहाँ न्यान्ड गेट र त्यस पछाडि अर्को एउटा के छ, बी सी बार छ, ए बी सी डी। अब बी सी बार, बी भनेको यो यहाँबाट झिकेर लिएर आउने, सी बार, अब सी बार त हामीले यहाँ बनाएको छैन भनेपछि सी बारको लागि यसलाई यहाँ ल्याएर फेरि एउटा न्यान्ड गेटमा लगेर सर्ट गरिदिने। यहाँबाट सी बार आयो, किनभने हामीले न्यान्ड गेटलाई युज गरेर not get बनाउन त सिकिसकेका छौँ। सो सी यहाँबाट, बी यहाँबाट छ, सी बार यहाँबाट छ, सो यहाँबाट न्यान्ड गेट दियौँ। अब यो सबैलाई फेरि माथिपट्टि बार छ भनेपछि एउटा न्यान्ड गेट चाहिँ यहाँ सबैको कम्बाइन हुनुपर्ने रहेछ। So this is A B bar CD bar BC बारको बार अनि यसको होल बार यो चाहिँ, ठिक छ। सिम्पल सर्किट बुझ्यो होला, यो त इजी छ। अब अर्को एउटा प्रब्लम सल्भ कसरी गर्ने त्यो हेरौँ। जस्तै इक्जाम्पलमा यस्तो दिएको छ, F W X Y Z दिएको छ equals to summation of M 1 3 7 11 15। ल यस्तो दिएको छ। अनि यहाँ एउटा अर्को टर्म पनि छ, D W X Y Z 0 2 5 दिएको छ, 0 2 5 यसरी डी दिएको छ। के हो त्यो? Don't care हो हैन। भनेपछि अब हामीले यसलाई चाहिँ न्यान्ड गेट मात्रै इम्प्लिमेन्ट गर भनौँ है, न्यान्ड गेट मात्रै इम्प्लिमेन्ट गर भनौँ भने कसरी सल्भ गर्ने भन्दा पहिला यसलाई के म्यापमा लाने, के म्यापमा लगेर सल्भ गर्ने, सल्भ गरिसके पछाडि त्यसबाट एक्सप्रेसन आउँछ सिम्प्लिफाई गर्दाखेरि, त्यो एक्सप्रेसनबाट हामीले फेरि डिमोर्गन युज गरेर एउटा फर्ममा कन्भर्ट गर्ने र अनि सर्किट बनाउने, that is the process. र इक्जाममा यस्तो खालको क्वेसन मल्टिपल टाइम्स सोधेको छ, कहिले यसरी दिएको हुन्छ, कहिले यसरी ABCD bar plus ABC plus फलानो गर्दै एक्सप्रेसन दिएको हुन्छ। अब यसलाई सिम्प्लिफाई गर केम्यापबाट र सिम्प्लिफाई गरेर अनि त्यस पछाडि न्यान्ड गेट मात्रै इम्प्लिमेन्ट गर भनेर 5 मार्क्सको क्वेसन धेरैपल्ट सोधेको छ, मोस्टली हरेक साल सोधेको हुन्छ है यो, हरेक साल या त न्यान्ड गेटबाट या नर गेटबाट, कुरा एउटै हो, जुनसुकै गेटबाट भए पनि गर्ने प्रक्रिया यही हो। सो सधैँ सोधेको क्वेसनहरू यो आयो, 5 मार्क्स आयो, यति बुझ। बोर्डमा जम्मा 40 मार्क्स हुन्छ, 40 मार्क्समा 5 मार्क्स आयो, सरी 5 मार्क्स आयो, बाँकी 35 को लागि फाइट गर्ने हो है, ठिक छ। त्यसमा पनि 10 मार्क्सको चाहिँ 10 मार्क्स 1 मार्क्सको क्वेसनहरू हुन्छ, जसले बुझेको छ उसले इजिली एन्सर दिन सक्छ, जसले बुझेको छैन उसले एन्सर दिन सक्दैन है। सो अब यसलाई सल्भ गर्ने प्रक्रिया बुझिहाल्यो, यसलाई हामीले केम्यापमा कन्भर्ट गरौँ है। केम्यापमा कन्भर्ट गरेर सल्भ गरेर जहाँ डी लेखेको छ यो ठाउँहरूमा के गर्ने, don't care लगाइदिने, 3टा don't care आउने रहेछ, बाँकीलाई सिम्प्लिफाई गर्ने है। यसलाई हामी भोलि सिम्प्लिफाई गर्छौँ, आज हामी गर्दैनौँ। आफै गर्न मन छ भने यो कपी गरेर सिम्प्लिफाई गरेर एक्सप्रेसन निकाले पनि हुन्छ, होइन भने यसलाई हामी भोलि सिम्प्लिफाई गर्छौँ। अहिलेसम्म गराएको म अहिले एकछिनमा मेरो क्लास 3 बजे सकिन्छ, त्यस पछाडि फोटो त्यति पछाडि म फोटो खिचेर पठाइदिन्छु है। ल अहिलेसम्म पढाएको बुझ्यो होला, आजलाई यति नै गरौँ। भोलिको क्लासमा सबैजना आउने। आज जनसङ्ख्या एकदमै कम भयो, 10-12 जना मात्रै भयो, सब लाइन साइन गयो होला, हावाहुरी आइरहेछ।
सर आजको रेकर्ड गर्नु भएको छ कि छैन? मेरो यता नि लाइन आउँदै जाँदै गरिरहेको छ क्या।
रेकर्ड त मलाई थाहा, मैले त गरेको छैन, तर यहाँ नोटिफिकेसनमा रेकर्डिङ हेज स्टार्टेड भनेर लेखाएको छ, कसले रेकर्ड गर्यो थाहा भएन मलाई।
यसो त्यही डाउनलोड गरेर हेरौँ।
ठिक छ, त्यो डिस्कसन गरेर हेर न, भएन भने छँदैछ फेरि।
हुन्छ।
ल अमिसले गरेको रहेछ, त्यही हेर, बुझेन भने फेरि भोलि रिपिट गरौँला, नो प्रब्लम। यो बुझेनौ भने अगाडि बढ्न मिल्दैन क्या, किनभने यो कन्फर्म क्वेसन हो। कन्फर्म क्वेसन त सबै एङ्गलबाट बुझेर जानु पऱ्यो नि त।
हुन्छ।
ल आजलाई यति नै है त, have a good day.
Thank you sir.
Bye sir.